आज चाहिँ म चाहिँ के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेदेखि साथीहरू, जुन किसिमको अहिले भनिरहेको छ नि, भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको बालेन शाहको प्रधानमन्त्रीको जति चाहिँ एउटा चाहिँ प्रधानमन्त्रीले एउटा चाहिँ टिम बनाएको छ नि, मन्त्रीलाई राखेर 15 जनाको एउटा क्याबिनेट बनाएको छ होइन। त्यहाँ चाहिँ सम्पत्ति कति कति छ त, कुन नेतासँग कति सम्पत्ति छ, कुन नेतासँग कति सम्पत्ति छ भन्दाखेरि चाहिँ अब अहिले भिडियोमा चाहिँ एकदमै ट्रोल बनिरहेको छ, एकदम भाइरल भइरहेको छ यो भिडियोहरू चाहिँ। कुन कुन भनेदेखि एउटा बालेन शाहको अनि अर्को सुजन गुरुङ गृहमन्त्रीको। बालेन शाहको त के भनेदेखिको 190-95 तोला सुन कहाँबाट आयो भन्छ। म त्यो मान्छेहरूलाई सोध्नु मलाई त्यो प्रश्न सोध्नु मलाई क्या, जसले चाहिँ भन्छ नि कसरी आयो भनेर। अलिकति दिमाग छैन तिमीहरूको, अलिकति मेन्टल हो क्या तिमीहरू? नर्मल मान्छेसम्म त केही भएन भने नर्मल मान्छेसम्म त 2-4 तोला सुन हुन्छ, हुँदैन नभयो भने 1 तोला आधा तोला सुन हुन्छ भनेदेखि एकदमै ज्यामी काम गरेर खाने, लेबर काम गरेर खाने मान्छे त आधा तोला 1 तोला सुन हुन्छ भनेदेखि नर्मलको कुराहरू छ है, मैले नर्मल मान्छेको। अब बालेन शाह भनेको त पहिल्यैदेखिको खानदानी, सबलाई थाहा नै छ, त्यही पनि जानी जानी किन त यो प्रश्न सोध्छ क्या, मलाई अचम्म लाग्छ। खानदानी। अब बालेन शाहको भनौँ न त्यो सुन चाहिँ अहिलेको मात्रै होइन होला, जब बालेन शाहको बिहे भएको थियो त्यो बेला बालेन शाहले हालिदिएको होला, बालेन शाहले त्यो आफ्नो बुढीलाई माइतीबाट दाइजो आएको होला, त्यो हुनसक्छ। पछि बालेन शाह चाहिँ इन्जिनियर भयो, इन्जिनियरबाट पैसा कमायो। पछि बालेन शाह चाहिँ ऱ्यापरबाट गीत निकाल्यो, ऱ्यापरको गीतबाट पैसा कमायो। पछि बालेन शाहले चाहिँ युट्युब च्यानल खोल्यो, युट्युबबाट पैसा कमायो सोसल मिडियाबाट। पछि बालेन शाहले फेसबुक पेज बनायो, फेसबुक पेजबाट पैसा कमायो। पछि बालेन शाहले के अरे टिकटक खोल्यो, टिकटकबाट पैसा कमायो। सबलाई थाहा छ त टिकटक, फेसबुक र तपाईँको पेजबाट यति पैसा कमाउँछ कि र युट्युबबाट कति पैसा कमाउँछ ल भन्नु त। एउटा तपाईँको भनौँ न 1 लाख भ्युज भयो भने तपाईँको युट्युबमा 1 लाख भ्युज भयो भने तपाईँको भिडियो चाहिँ भनौँ न 50% भन्दा बढी चाहिँ तपाईँको भिडियो चाहिँ कसैले चाहिँ सबैजनाले चाहिँ हेरेको छ, वाचिङ टाइम चाहिँ 50% भन्दा उता हेरेको छ, टाइम हेरेको छ भनेदेखि चाहिँ त्यस्तो भिडियोमा चाहिँ कति पैसा आउँदैछु भने म आज बताउँछु तपाईँहरूलाई क्या। त्यसमा चाहिँ कति पैसा आउँछ भनेदेखि तपाईँको जस्तै 1 लाख भ्युज आयो भने कति पैसा आउँछ भनेपछि 1 लाख भ्युज आयो भने त्यस्तो भिडियोमा चाहिँ तपाईँको नर्मल केही नआए पनि 15 दिन 20,000 पैसा आरामले, केही नआए पनि आरामले आउँछ भनेदेखि आफै विचार गर्नु, बालेन शाहको चाहिँ एउटा गीतमा कति भ्युज आउँछ, एउटा गीतमा कति भ्युज आउँछ ल भन्नु त। त्यही एउटा भिडियो उसले फेसबुकमा हालिदियो, त्यही एउटा भिडियो उसले युट्युबमै हालिदियो, त्यही एउटा भिडियो उसले टिकटकमै हालिदियो। टिकटकमा त गिफ्ट पनि दिन्छ, त्यसबाट झन् गिफ्ट जति दियो त्यति पैसा कमाउने हो। युट्युबबाट ल सुन्नु, फेसबुकबाट पनि त्यसरी पैसा कमाउँछ। मानौँ कि एक एक जम्मा ल भन्नु धेरै ल भने एकै लाखको कुराहरू ल, 1 लाख भ्युज आयो बालेन शाहको युट्युबमा, 1 लाख आयो तपाईँको चाहिँ फेसबुकमा भयो भने भ्युज आयो भने 15-15 हजार दियो पनि एउटै गानाको कति आयो त 30,000, एउटै गानाको 30,000 आइसके। अनि टिकटकबाट कमाइ खै, त्यो त एक दिनको कमाइ हो, जस्तै आज हाल्यो भने भोलिको कमाइ त्यति। र महिनामा कति दिन हुन्छ टोटल 28-29 दिन हुन्छ। त्यसमा पनि ल भनौँ सबै छोडेर चाहिँ तपाईँको 22 दिन 24 दिनको मात्रै राख्नु ल, 24-22 दिनको राख्नु ल, 22-24 दिनको राख्नु त ल कति हुन्छ महिनाको हिसाब गर्नु। अब तपाईँको महिनाको 30,000ले मात्रै हिसाब गर्नु, 30 दिनको 30,000, 30 इन्टु गर्दाखेरि कति हुन्छ त, कति हुन्छ ल भन्नु, 30,000 चाहिँ इन्टु गर्दाखेरि कति हुन्छ ल आफै हिसाब गर्नु, तपाईँलाई सबलाई थाहा नै होला। 10,000ले हिसाब गर्यो भने चाहिँ महिनाको चाहिँ कति हुन्छ भनेदेखि तपाईँको दसैँ हजारको मात्रै हिसाब गर्यो भने चाहिँ महिनाको तपाईँ 30 दिन, 10 दिनको 10 लाख, 10 लाख, 10 लाख, त्यो भन्दा 3 लाख हुन्छ। अब त्यसमा चाहिँ 3 इन्टु 3 गऱ्यो भने कति हुन्छ त 9 लाख रुपियाँ, 9 लाख रुपियाँ, 10 लाख रुपियाँ आरामले बालेन शाहले चाहिँ नर्मल 1 लाख भ्युज गए पनि नर्मल कमाउँछ भनेदेखि अब बालेन शाहलाई प्रश्न सोध्ने मान्छेहरू, बालेन शाहले लाइभ कन्सर्ट गर्यो भने त्यहाँबाट कति पैसा आउँछ त? अनि बालेन शाहलाई एड, त्यो छुट्टै बिजनेस हो, एड गर्छ नि, प्राइभेट एड गर्छ नि कसरी हो, त्यसबाट छुट्टै आउँछ तपाईँको। त्यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको एग्रिमेन्ट गर्नुपर्छ, 2 वर्ष 4 वर्ष कति वर्ष गर्ने र पहिल्यै पैसा दिनुपर्छ एक वर्षको, त्यसबाट अलग्गै पैसा आउँछ भनेदेखि अनि यस्तो सोध्नु काहीँ मिल्छ? अनि सुदन गुरुङ भनेको अहिले गृहमन्त्री ऊ चाहिँ पहिलादेखि सेयरमा हालिदिएछ, सेयर लगानी गर्ने मान्छे झन् कति पैसा कमाउँछ ल भन्नु त। मलाई यो चाहिँ कस्तो अचम्म लागिरहेको छ भने जसले सोधिरहेको छ नि यो कुन चाहिँ पार्टीको थाहा छ? यो काङ्ग्रेस एमाले माओवादीको झोले पार्टीहरूको झोले जनताहरूले सोधिरहेको प्रश्न हो क्या यो। सुन कसरी यति भयो रे, कसरी यति भयो रे? तिमीहरूको लिडरलाई सोध्न, तिमीहरूको प्रचण्डलाई गएर सोध, तिमीहरूको केपी ओलीलाई गएर सोध, तिमीहरूको शेरबहादुर देउवालाई गएर सोध भन्ने बेला प्रचण्ड के भनेको थियो भने प्रचण्डको छोरीले के भनेको छ भन्ने इन्टरभ्यू दिँदाखेरि तपाईँको बाउको सम्पत्ति कति छ भने केही पनि छैन, के अरे 3 घडी कि 3 आना घर बनेको छ अरे, 1.5 तोला सुन यताउति भनेर इन्टरभ्यू दिएको त्यत्रो हेर्नुभयो कि भएन? लास्टमा कति पैसा रहेछ त? विदेशमा कति पैसा छ? दुबईमा कति लगानी छ प्रचण्डको? के अरे स्विजरल्यान्ड ब्याङ्कमा कति पैसा छ प्रचण्डको ल भन्नु त? अनि 70 लाखको घडी कसले लाउँछ प्रचण्डले भन्नु त? अनि त्यस्ताको के अरे पार्टीको जनताले बोल्नु अलिकति सुहाउँछ? आफ्नै नेताहरूलाई भन न, जुन चाहिँ पहिलादेखिको चाहिँ भनौँ न अर्कालाई चाहिँ भनौँ न मारेर आएको, खाली खुट्टा पिटपिटे चप्पलमा आएको मान्छेले चाहिँ अरबौँ खरबौँको सम्पत्ति छ अहिले होइन? भ्रष्टाचार नगरे त्यत्रो सम्पत्ति हुन्छ नर्मल? अहिले कति छ भन्नु त? अरबौँ खरबौँको के छ? शेरबहादुर देउवाको के छ? कहाँ लगानी गरेको छ? ए थाइल्यान्ड घुम्ने, ब्याङ्कक घुम्ने, उपचार गर्न जाने भनेर लाखौँ लाख पैसा छ, त्यो कहाँबाट आयो? हो यस्तालाई चाहिँ गर्नुपर्छ क्या छानबिन। अब छानबिन हुँदैछ, यस्तालाई चाँडै खोरमा चाहिँ जाग्दैछ। अरूले नि भरे भएर चाहिँ बालेन शाहले देखाइदियो किन नि पहिला सुरु ल भ्रष्टाचार छानबिन त सम्पत्ति छानबिन चाहिँ हाम्रै चाहिँ उसबाट गर्नुपर्छ भनेर बालेन शाहले देखाइदियो सबैलाई, ल हामीले यति यति कमाएको छ, हाम्रो यति सम्पत्ति छ, हामीले यसरी कमायो उसरी कमायो भनिरहेको छ त। युट्युबबाट कमाइरहेको छ बालेन शाहले, सोसल मिडियाबाट सबभन्दा धेरै पैसा कमाउँछ बालेन शाहले भनेदेखि सोसल मिडियाबाट सबभन्दा धेरै पैसा कमाउँछ। सुन भतुवाहरू तिमीहरूलाई भने मैले सबभन्दा धेरै बालेन शाहले सोसल मिडियाबाट धेरै पैसा कमाउँछ, जो हरेक नर्मल मान्छेले नि कमाउँछ यार। तपाईँको 2 लाख 2 लाख 4 लाख तपाईँको सब्सक्राइब हुने मान्छेले, 1 लाख सब्सक्राइब हुने मान्छेले नि तपाईँको नर्मल कति पैसा कमाउँछ थाहा छ तपाईँको? तपाईँको 1 लाख सब्सक्राइब हुने मान्छेले तपाईँको महिनामा एक दिनको 1.5 लाख आरामले कमाउँछ। कसरी कमाउँछ भनेदेखि उसले डेली भिडियो राख्नु पर्यो होइन, र उसलाई चाहिँ विज्ञापनहरू आउँछ, एडहरू आउँछ, त्यसबाट छुट्टै पैसा लिन्छ उसले। अब एउटा एडको चाहिँ एग्रिमेन्ट गरेर लिने हो कि एउटा एडको कति लिने हो, चलाए बापत होइन, अब एक वर्ष 2 वर्षको कन्ट्र्याक्ट हो कि कति लिने हो, अब भनौँ न 2 लाख लिने कि 1.5 लाख लिने कि त्यसरी पैसा आउँछ क्या। जसलाई सोसियल मिडिया चला भए त थाहा हुन्छ, जस्तै हामीले चलाउँछौँ हामीलाई थाहा हुन्छ कसरी पैसा आउँछ, सोसियल मिडियाबाट कसरी आउँछ, फेसबुकबाट कसरी पैसा आउँछ, टिकटकबाट कसरी पैसा आउँछ, इन्स्टाग्रामले कसरी पैसा दिन्छ भनेर हामीलाई थाहा छ त। हामीले चलाएको छ र हामीलाई थाहा छ त। नचलाउने झोलेहरूलाई के थाहा भने सोसियल मिडिया भने के हो? सोसियल मिडिया भनेको यस्तो शक्तिशाली एउटा प्लेटफर्म हो कि त्यसमा चाहिँ तपाईँहरूले आरामले पैसा कमाउन सक्छ। तपाईँहरू मैले हामी जस्तोले धेरै मान्छेले पैसा कमाउँछ र अहिले कमाइरहेको छ के। एउटा भिडियो हाल्नुहोस्, तपाईँको दुःख गर्दै जानुहोस् होइन, त्यत्तिकै पैसा कमाउँछ के। दुःख गर्नु पर्यो, सोसियल मिडियाबाट पैसा कमाउँछ र त्यो पैसाको चाहिँ पहिला सुरु ट्याक्स स्याक्स सबै काटेर तपाईँको आफ्नो ब्याङ्कमा आउँछ, ब्याङ्कले पनि काट्छ। अनि त्यो पैसा कसरी इलिगल भयो? त्यो पैसा पुरा वाइट, हामीले दुःख गरेको पैसा भन्छ। त्यो पैसा नेताहरूको जस्तो हो, गरिब जनतालाई मारेर घरमा करोडौँ अरबौँ राख्ने नेताहरू जस्तो काङ्ग्रेस एमाले माओवादी जस्तो हो बालेन शाह भनेको, अरबौँ पैसा घरमा राख्ने। कसरी जलेको छ डलर डलर ल एआईले बनाएको भिडियो रे, थुक्क तिमीहरूलाई लाज लाग्दैन झोलेहरू। काङ्ग्रेस एमाले माओवादीको झोलेहरू अझै पनि तिमीहरूलाई पुगेको छैन होइन, तिमीहरूलाई देश यस्तो भएर अझै पुगेन। त्यस कारणले भन्छ नि कति कुरा चाहिँ सत्य बताउनु हुँदैन, पच्दैन अरे क्या, सत्य पच्दैन भने बालेन शाहले सत्य बताइदियो, मसँग यति छ, मेरो पार्टीहरूसम्म जति पनि छ यति पैसा सम्पत्ति छ भने यसो देखाइदियो होइन, पचेन क्या मान्छेलाई, कहाँबाट आयो यत्रो सम्पत्ति बालेन शाहले, कसरी कमायो त्यत्रो सुन्दै, कसरी कमायो यो अरे, कसरी कमायो त्यो अरे, थाहा छैन तिमीहरूलाई कसरी कमायो भन्ने सबै सोसियल मिडियाबाट कमायो। सोसियल मिडियाबाट कति पैसा कमाउँछ थाहा छ? अहिले एसियाको टप भनेको को थाहा छ तिमीहरूलाई? सौरभ जोशी। कति भनेको कति हो, 27-28 वर्षको होला बढीमा, त्यो भाइको त्योभन्दा बढी छैन, इन्डियन हो। त्यसले कति पैसा कमाउँछ थाहा छ? एउटा भिडियो राख्ने कति पैसा कमाउँछ थाहा छ? तिमीहरूको रौँ हलिन्छ, रौँ, यो रौँ हलिन्छ, तिमीहरू सपना सोच्नु पनि सक्दैन त्यति पैसा कमाउँछ। सोसियल मिडियामा त्यति जति सब्सक्राइब हुन्छ, जति भ्युज आउँछ त्यति पैसा कमाउँछ। उसले एउटा भिडियो राखे बापत, एउटा भिडियो अपलोड गरे बापत कति पैसा कमाउँछ थाहा छ? 30 लाख एउटा भिडियो 30 लाख आइसी भनेको नेपाल 50 लाख पैसा कमाउँछ उसले एउटै भिडियोबाट भनेदेखि। अनि ठुलो कुरा गरेर हुन्छ, जसलाई चाहिँ सोसियल मिडियाको बारेमा थाहा छैन त्यो चुप लाएर बसे हुन्छ कि। सोसियल मिडिया यति प्लेटफर्म हो कि भोलि पर्सि तपाईँहरूले नि कमाउन सक्छ साथीहरू। तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्ट म्यासेज गर्नु होला है त।